सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरको लागि फेरि मैले दाङको घोराही बजारमा अन्तर्गत यो पुरानो मन्दिर अम्बिकेश्वरी मन्दिरको मैले हजुरलाई भिडियो देखाउन चाहेँ। यो अम्बिकेश्वरी मन्दिर अन्तर्गत यहाँ पौराणिक तत्त्व अनुसारले के के छन्, यहाँभित्र मन्दिरहरू कता छन्, के छन्, कतिवटा मन्दिर र मूर्तिहरू छन् भनेर मैले यहाँको विस्तृत यहाँ के के चिज छन्, पौराणिक तत्त्व अनुसारले बनेका चिजहरू, संरचनाहरू भनेर मैले हजुरलाई भिडियो बनाउने क्रममा मैले धेरै कहीँ कतै भएका राम्रा चिजहरू, मन्दिर अथवा त्यहाँ भएका चिज पौराणिक तत्त्व अनुसारले के के छन् भनेर सबै चिज देखाइरहेको छु। मेरो युट्युब च्यानल छ @ramacharya97। मेरो सन्देशमूलक भिडियो हुने भएको र मैले हजुरलाई देखाउन चाहेँ। अब ल हेर्दै जानु, यो घोराही बजार अन्तर्गत नै हो यो, मैले हजुरलाई देखाउन चाहेँ। ल हेर्नु, यो अम्बिकेश्वरी मन्दिर भनेर भनियो। ल हेर्नु, यसमा मैले हजुरलाई देखाउन चाहेँ। ल हेर्नु, अब ढिला नगरिकन मैले यो मन्दिरभित्र प्रवेश गरी के के चिज छन् यहाँ नयाँ नयाँ चिजहरू के के छन् भनेर मैले सबै चिज देखाउने छु। ल हजुरको लागि। ल हेर्नु, यो सबैभन्दा मेन मन्दिर हजुरलाई देखाउन चाहेँ। यसै गरी ल हेर्नु, सबै चिज देखाउने छु मैले यहाँ भएको मन्दिर अन्तर्गतमा भएका मन्दिरहरू, पौराणिक तत्त्व अनुसारले यहाँ के के छन् मन्दिरहरू, संरचनाहरू हजुरको लागि मैले सबै चिज देखाउने छु। ल हेर्दै जानुहोला। यसै गरी हजुरहरूको लागि ल हेर्दै जानु। यताबाट पनि मैले दृश्यहरू देखाइदिन चाहेँ, हेर्दै जानुहोला। यसै गरी अझै नयाँ नयाँ मैले देखाउन चाहेँ मन्दिरहरू। ल हेर्नु, यो धनेश्वर महादेव मन्दिर भनेर भनियो। यसै गरी हजुरहरूको लागि यसै गरी नयाँ बनाइएको मन्दिर पनि मैले हजुरहरूको लागि देखाउन चाहेँ। ल हेर्नु, मेन मन्दिर पनि मैले हजुरलाई देखाउन चाहेँ अझ विस्तृत रूपमा। ल हेर्नु, अम्बिकेश्वरी मन्दिर अन्तर्गत हजुरहरूको लागि श्री गणेश मन्दिर भनेर यो मन्दिर भनियो, मैले हजुरहरूलाई देखाउन चाहेँ। यसै गरी
म झिरो राख्छु हो कि।
अझ मैले विस्तृत रूपमा देखाउन चाहेँ। पूजा गर्नको लागि र बेहुला बेहुलीको लागि, विवाहको लागि पनि यहाँ जग्गे बनाएर राखिदिएको छ। ल हेर्नुहोस्, म अझ विस्तृत रूपमा मैले हजुरहरूको लागि देखाउन चाहेँ। ल हेर्नु, पिकनिक अथवा विवाहको लागि भनेर यहाँ राखियो यो। ल हेर्नु, यो ठाउँ पनि मैले देखाइदिन चाहेँ। ल हेर्नु, यसै गरी मेरो युट्युब च्यानलमा गएर हजुरले धेरै भिडियोहरू देख्न पाउनुहुनेछ। मेरा भिडियो सन्देशमूलक भिडियो हुनेछन् र मेरो युट्युब च्यानल छ @ramacharya97 भनेर। भिडियो मन परे सब्सक्राइब पनि गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस्त नमस्कार।